पहिलो चरणमा 32 र दोस्रो चरण अन्तर्गत 45 जिल्लामा हुने निर्वाचनमा आवश्यक पर्ने सबै सामग्री आइसकेको आयोगले जनाएको छ। निर्वाचनमा आवश्यक 67 प्रकारका सामग्री प्राप्त भइसकेका छन्। आयोगले निर्वाचन केन्द्रमा पठाउनु अघि ल्याएका सबै सामग्री परीक्षण गर्ने कामलाई अहिले तीव्रता दिएको छ।
हामीले सामग्रीमा मिहिन ढङ्गले परीक्षण गर्नुपर्छ। प्रत्येक स्वस्तिक छापलाई हामी यहाँ टेस्ट गर्छौँ र ठिक भएपछि मात्रै पठाउँछौँ। त्यसो भएको हुनाले निर्वाचन आयोगले मतदानमा प्रयोग हुने 67 प्रकारका सामग्रीहरूलाई सबैलाई हरेक प्रत्येक सामग्रीलाई यसै गरी टेस्ट गरेर पठाउँछ र यो काम यहाँ बाँकी छ। अब अन्य सम्पूर्ण व्यवस्थापकीय कामहरू भने मतदान केन्द्र केन्द्रित कामहरू नै हुन्।
निर्वाचनमा आवश्यक 17 प्रकारका सामग्री जिल्लाले खरिद गरे पनि पहिलो चरणको निर्वाचनका लागि बाँकी सामग्री कार्तिक 30 गते जिल्लामा पुर्याउने आयोगको तयारी छ। त्यस्तै आयोगले निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमन गर्न प्रथम श्रेणीका अधिकृतलाई खटाउने भएको छ।
विभिन्न अनुगमन संयन्त्रहरू छन्, ती अनुगमन संयन्त्रमा नेपाल सरकारका प्रथम श्रेणीका अधिकृतहरू र विशेष श्रेणीका अधिकृतहरू पनि खट्ने अवस्था रहन्छ। उहाँहरूको नियुक्ति र तालिमका प्रक्रियाहरू सुरु भएका छन् र उहाँहरू छिटै परिचालन हुनुहुन्छ।
आयोगले पहिलो चरणको निर्वाचनका लागि कार्तिक 25 गतेदेखि नै मतपत्र जिल्ला पठाउने तयारी गरिरहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।